पोखरामा अन्तर्राष्ट्रियस्तरको रंगशाला निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 1 अर्ब 28 करोड रुपैयाँ लागतको रंगशाला चैत्रभित्र बनाइसक्ने गरी काम भइरहेको छ। रंगशालालाई अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न दशरथ रंगशालाको विकल्पका रूपमा लिइएको छ।
उत्तरतर्फ सेतमे हिमाल र त्यसको फेदमुनि रहेको यो रातो, निलो र हरियो रङहरूले कलात्मक रूपमा सजिएको यो रंगशाला देख्ने जो कोहीको मन पनि मोहित तुल्याउँछ। 16,000 दर्शक क्षमताको बनाउने गरी प्रारम्भिक सम्झौता गरिएको रंगशाला 20,000 क्षमताको बनाउने काम भइरहेको छ। 13,000 दर्शक अटाउने प्याराफिट बनिसकेको छ। 105 मिटर लम्बाइ र 68 मिटरको चौडाइको फुटबल मैदान सहितको रंगशालामा 8 र 10 लेनका सिन्थेटिक ट्र्याक छन्। रंगशालाभित्र भिआइपी र मेडिकल कक्ष, चेन्जिङ रुम, मिडिया सेन्टर, 17वटा शौचालय लगायत संरचना बनिरहेका छन्। 90% काम सकिएको रंगशालाका बाँकी काम चैतभित्र सक्ने तयारी छ।
पहिलो फेजको जुन छ उनीहरूसँग कन्ट्र्याक्ट भएको छ 16,500को, त्यसको लगभग टोटल कम्प्लिट भइसकेको छ। यसमा बाँकी रहेको भनेको त्यो पिई बिल्डिङ जुन उतापट्टि पश्चिम साइडमा, त्यसको पिई बिल्डिङको कन्स्ट्रक्सन बाँकी छ। सिटहरू सबै भइसकेको छ, यसमा कस्न मात्रै अब बाँकी छ। फिफाको स्ट्यान्डर्ड अनुसारको फुटबल ग्राउन्ड छ, आइएएफको स्ट्यान्डर्ड अनुसारको ट्र्याक छ।
निर्माण नसकिँदै गत मङ्सिरमा 13औं साग अन्तर्गत महिला फुटबल पनि यही मैदानमा खेलाइएको थियो। अहिले आहारा गोल्ड कप पनि यही रंगशालामा भइरहेको छ।
क्यारामानदेखि यो अब यो 19 संस्करण हो भने 18औं वर्षसम्म हामीले जुन माग थियो, हामीले सुविधा सम्पन्न रंगशाला र प्याराफिटमा हाम्रो यो आहारा गोल्ड कप चाहिँ खेलाउने र दर्शकहरूलाई एउटा सुविधा रूपमा चाहिँ यो खेलको मजा लिनको लागि चाहिँ हामीले चाहिँ वातावरण गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ हिजोदेखिको माग थियो र त्यो माग चाहिँ पुरा भएको छ।
नेपालमा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताका लागि अहिलेसम्म काठमाडौँमा दशरथ रंगशाला मात्र छ। दशरथ रंगशालाको पुनर्निर्माणमा भएको ढिलाइले मङ्सिर पहिलो साता विश्वकप छनौट अन्तर्गत नेपालमा तय भएको खेल भुटानमा खेलाइएको थियो। पोखरा रंगशाला तयार भएपछि त्यो अवस्था भने अन्त्य हुने विश्वास छ। धुलो र हिलम्मे मैदानमा खेलिरहेका खेलाडीले अब हरियो मैदानमा खेल्न पाउने भएका छन् भने चौरमा बसेर हेर्न बाध्य पोखरेली फुटबल प्रेमीले अब सुविधा सम्पन्न प्याराफिटमा बसेर खेलको मज्जा लिन पाउनेछन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, रंगशाला,